धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
पतञ्जलि योगपीठ नेपालले मुलुकभर योग तथा आयुर्वेद सम्बन्धी विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भएको छ। अन्तर्राष्ट्रिय योग दिवसको अवसर पारेर यही असार 7 गते बिहिबार पतञ्जलि योगपीठ नेपालले मुलुकभर योग तथा आयुर्वेद सम्बन्धी विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने जानकारी गराएको हो। असार 7 गते प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा कार्यक्रमको उद्घाटन गर्नुहुने पतञ्जलि योगपीठ नेपालका अध्यक्ष शालिग्राम सिंहले जानकारी दिनुभयो। उहाँले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न देशभर 40,000 भन्दा बढी योग शिक्षकहरू परिचालन गर्ने जानकारी पनि दिनुभयो। योग शिविर देशभर एकैसाथ आगामी बिहिबार बिहान 6 बजेदेखि 8 बजेसम्म सञ्चालन हुनेछ।
असार 7 गते बिहिबारका दिन सम्माननीय सभामुख कृष्णबहादुर महराजीको प्रमुख आतिथ्यमा नेपाल राष्ट्रिय प्रहरी प्रतिष्ठान महाराजगञ्जको प्राङ्गणमा बिहान 6 बजेदेखि 8 बजेसम्म सञ्चालन हुनेछ। कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री, उप प्रधानमन्त्री, नेपाल सरकारका मन्त्रीहरू, विभिन्न राजनीतिक दलका नेता, सरकारका उच्च अधिकारी एवं योग प्रेमिकाहरूको सहभागिता रहनेछ। सोही दिन पतञ्जलिमा आबद्ध 40,000 योग शिक्षकहरूले देशका विभिन्न स्थानमा सञ्चालित योग शिविरहरूमा एकै समयमा योग कार्यक्रम सञ्चालन गर्नेछ।
नेपालको अमूल्य निधिको रूपमा रहेको योग, प्राणायाम, आयुर्वेद र जडीबुटीको विकास गरी मुलुकलाई समृद्ध बनाउने उद्देश्यका साथ योग दिवस भव्य रूपमा मनाउने तयारी गरिएको आयोजकको दावी छ। विश्वमा हरेक वर्ष जुन 21 का दिन अन्तर्राष्ट्रिय योग दिवस मनाउने गरिन्छ।
र भारतका प्रधानमन्त्रीज्यूले संयुक्त राष्ट्रसङ्घमा यो प्रस्ताव पेश माननीय सुशील कोइरालाज्यूले समर्थन गर्नुभयो। त्यस कारणले नेपाल सबै हिस्सेदार छन्, तर पनि हामीहरू मुख्य हिस्सेदार हौँ त्यसका। र भारतीय राजदूतावासको विशेष त्यसमा सुरुदेखि अहिलेसम्म कारणले उहाँहरूले आफ्नो कार्यक्रमलाई आजै मनाइसक्नु। तसर्थ
योग गर्यो भने बिरामी हुँदैन भने यो त प्रत्यक्ष प्रमाण भइसक्यो।
अनुरोध गर्दछु।
बासबाट पाल्नुभएका प्रेस प्रथम सेक्रेटरी असार 7 गते बिहिबारका दिन सम्माननीय सभामुख कृष्णबहादुर महराजीको प्रमुख आतिथ्यमा नेपाल राष्ट्रिय प्रहरी प्रतिष्ठान महाराजगञ्जको प्राङ्गणमा बिहान 6 बजेदेखि 8 बजेसम्म सञ्चालन हुनेछ। कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री, उप प्रधानमन्त्री, नेपाल सरकारका मन्त्रीहरू, विभिन्न राजनीतिक दलका नेता, सरकारका उच्च अधिकारी एवं योग प्रेमिकाहरूको सहभागिता रहनेछ। सोही दिन पतञ्जलिमा आबद्ध 40,000 योग शिक्षकहरूले देशका विभिन्न स्थानमा सञ्चालित योग शिविरहरूमा एकै समयमा योग कार्यक्रम सञ्चालन गर्नेछ। हामी आइसकेका छौँ, त्यसैको केही जानकारीको लागि आज हामीले पत्रकार सम्मेलन गरेका छौँ।
आक्रान्त छ र मानसिक रोगको समाधान हुनका लागि मात्र एउटा योग उपाय छ, नन कम्युनिकेबल सम्माननीय भारतका प्रधानमन्त्रीज्यूको थियो। त्यस कारणले यसबाट
असार 7 गते बिहिबारका दिन सम्माननीय सभामुख कृष्णबहादुर महराजीको प्रमुख आतिथ्यमा नेपाल राष्ट्रिय प्रहरी प्रतिष्ठान महाराजगञ्जको प्राङ्गणमा बिहान 6 बजेदेखि 8 बजेसम्म सञ्चालन हुनेछ। कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री, उप प्रधानमन्त्री, नेपाल सरकारका मन्त्रीहरू, विभिन्न राजनीतिक दलका नेता, सरकारका उच्च अधिकारी एवं योग प्रेमिकाहरूको सहभागिता रहनेछ। सोही दिन पतञ्जलिमा आबद्ध 40,000 योग शिक्षकहरूले देशका विभिन्न स्थानमा सञ्चालित योग शिविरहरूमा एकै समयमा योग कार्यक्रम सञ्चालन गर्नेछ।